गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल चैत्र महिनाको 27 गते बुधबार, बुधबारको दिन गोरखापत्र ज्ञान सागर पृष्ठमा छापिएका अत्यन्तै महत्त्वपूर्ण लोकसेवा आयोगको तयारी सामग्री लिएर म उपस्थित भएको छु। यो भिडियो केही लामो भए पनि अन्तिमसम्म हेर्नुहोला, ताकि यो भिडियोमा तपाईलाई काम लाग्ने आयोग तयारीमा रहनुभएका सबै साथीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण विषयगत वस्तुगत प्रश्नोत्तर रहेका छन्। एक नम्बर प्रश्नतर्फ लागौं। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर रहेको छ। अत्यन्तै महत्त्वपूर्ण। सन् 2025 अप्रिल 4 गते बैंकक थाइल्यान्डमा सम्पन्न भएको छ बिमस्टेकको छैठौं शिखर सम्मेलन। बिमस्टेकको पहिलो भिजन दस्तावेज बिमस्टेक बैंकक भिजन 2030 अनुमोदन गरिएको छ। यस क्षेत्रको व्यापार विस्तार, सम्पर्क सञ्जाल र मानवीय सुरक्षालाई केन्द्रमा राखेर सम्मेलनले समृद्ध, लचिलो र खुला बिमस्टेक नारा अन्तर्गत बिमस्टेक बैंकक भिजन सहित 6 बुँदे प्रस्ताव पारित गरेको छ। 6 बुँदे प्रस्तावमा के के विषयहरू समेटिएका छन् भन्दा एक बुँदामा रहेको छ बिमस्टेकलाई प्रभावकारी बनाउन कार्यमुखी संयन्त्र गठन गर्ने, बिमस्टेकको भविष्य निर्धारणका लागि प्रबुद्ध व्यक्तित्वहरूको समूह EPG गठन गर्ने, समुद्री यातायात सहयोग सम्बन्धी म्यारिटाइम ट्रान्सपोर्ट सम्झौता, भूकम्पबाट प्रभावित म्यानमार र थाइल्यान्डलाई सहयोग गर्ने विषय सहितको संयुक्त वक्तव्य, पर्यटन र संस्कृतिलाई प्राथमिकता, जनता जनताको सम्पर्क विस्तार। शिखर सम्मेलनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसहित सदस्य मुलुकका सरकार प्रमुखद्वारा सम्बोधन गरिएको थियो। दोस्रो प्रश्न रहेको छ, मैनाली कथा सम्मान 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? कथाकार रत्न कोजु हुन्। त्यसैगरी भानु तुलसीदास सम्मान डाक्टर राजेन्द्र विमललाई प्रदान गरिएको छ। तेस्रो प्रश्नमा रहेको छ, विश्व बैंकद्वारा सन् 2025 अप्रेल 3 मा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति हुने कायम अनुमान भएको छ भनेर रहेको छ 4.5%। यो विश्व बैंकले सन् 2025 3 अप्रेलमा सार्वजनिक गरेको यो आर्थिक प्रतिवेदन अनुसार नेपालको अनुमानित आर्थिक वृद्धि दर हो 4.5%। विश्व बैंकद्वारा सार्वजनिक नेपाल विकास नामक प्रतिवेदन अनुसार आन्तरिक व्यापार, जलविद्युत तथा धान उत्पादनको वृद्धिले अर्थतन्त्रको सुधारमा सहयोग पुग्ने उल्लेख गरिएको छ। गत आर्थिक वर्षमा यस्तो वृद्धि दर 3.9% थियो भने आगामी दुई आर्थिक वर्षमा नेपालले औसत 5.4% को आर्थिक वृद्धि दर हासिल गर्ने वर्ल्ड बैंकको प्रक्षेपण रहेको छ। नेपाल विकास प्रतिवेदन विश्व बैंकले वर्षमा दुई पटक प्रकाशित गर्ने गर्दछ। चौथो प्रश्नमा रहेको छ, किराँती प्रथम राजा एलिहाङ एलम्बरको शालिग कहाँ रहेको निर्माण गरिएको छ भनेर रहेको छ बुइपा खोटाङ, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 14 बुइपामा 110 फिट अग्लो शालिग निर्माण गरिएको छ। शालिगसँगै पार्क निर्माण गरिएको छ। बुइपा खोटाङको पुरानो व्यापारिक केन्द्र समेत हो। पाँचौं प्रश्नमा रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण तथा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा सहभागी हुन कहिले थाइल्यान्ड प्रस्थान गर्नुभएको हो भनेर रहेको छ। विक्रम सम्वत 2081 चैत्र 19 गते, स्वदेश फिर्ता चाहिँ चैत्र 23 गते हुनुभएको थियो। थाइल्यान्डका प्रधानमन्त्री पेटोट्रान सिनावात्राको मैत्रीपूर्ण निमन्त्रणा थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेकको छैठौं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली बैंकक पुग्नु भएको हो। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि नेपालका प्रधानमन्त्रीको यो पहिलो औपचारिक भ्रमण हो। प्रधानमन्त्री ओली चैत्र 22 अप्रिल 4 2025 मा बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुनुभएको थियो। छैठौं प्रश्न रहेको छ, नेपाल विद्यापति पुरस्कार कोषले नेपाल विद्यापति मैथिली भाषा साहित्य पुरस्कारबाट कसलाई सम्मानित गरियो? मैथिली विकास कोष र डाक्टर भोला झालाई सम्मान गरेको छ। नेपाल विद्यापति मैथिली कला संस्कृति पुरस्कार रामकुमार मण्डल र दीपा मिथिला आर्ट ग्यालेरी, नेपाल विद्यापति मैथिली अनुसन्धान पुरस्कार विनोद कुमार यादव र माला कुमारी कर्ण, नेपाल विद्यापति मैथिली पाण्डुलिपि पुरस्कार श्यामसुन्दर शशी र काशीकान्त झालाई, नेपाल विद्यापति अनुवाद पुरस्कार विद्याधर झा र श्यामसुन्दर यादवलाई सम्मानित गरेको छ। सातौं प्रश्नमा रहेको छ, नवनिर्मित धरहरा अस्थायी रूपमा कहिलेदेखि सञ्चालनमा आएको हो भनेर रहेको छ। विक्रम सम्वत 2081 असोज 3 गते संविधान दिवसको अवसर पारी विक्रम सम्वत 2081 असोज 3 गतेदेखि अस्थायी रूपमा सञ्चालनमा आएको थियो। विक्रम सम्वत 2081 भाद्र 27 को मन्त्री परिषदको बैठकले सो सम्बन्धी निर्णय गरेको थियो। धरहरा सञ्चालनको जिम्मेवारी सङ्घीय सरकारको सहरी विकास मन्त्रालयलाई दिएको थियो। बाहिरबाट हेर्दा पहिलाकै डिजाइनको 11 तला जस्तो देखिने धरहरामा भित्री संरचना 22 तलायुक्त छ। यसको उचाइ जमिनबाट 83.58 मिटर रहेको छ। 1990 सालको भूकम्प अघि धरहरा 11 तला अग्लो थियो भने त्यो बेला 2 तला भत्किएर 9 तलामा सीमित बनेको थियो। विक्रम सम्वत 2072 को भूकम्पले भत्किएको पुरानो धरहरा संरचना भग्नावशेष खुला रूपमा अवलोकन गर्न सकिने गरी सुरक्षित राखिएको छ। धरहरा टावर मुनि 3 तले भूमिगत पार्किङ बनाइएको छ। आठौं प्रश्नमा रहेको छ, विश्व स्वास्थ्य दिवस कहिले मनाइन्छ? अप्रिल 7 मा। सन् 2025 को नारा हेल्दी बिगिनिङ होपफुल फ्युचर रहेको छ। विश्व स्वास्थ्य संगठनद्वारा सन् 1948मा आयोजित पहिलो विश्व स्वास्थ्य सम्मेलनले सन् 1950 देखि लागू हुने गरी प्रत्येक वर्षको अप्रिल 7लाई विश्व स्वास्थ्य दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। सन् 1948मा विश्व स्वास्थ्य संगठन स्थापना भएको दिन र विश्वभर मानिसले सामना गरिरहेका स्वास्थ्य समस्याको बारेमा चेतना जगाउने उद्देश्यका साथ यो दिवस मनाइँदै आइएको छ। 9 नम्बर प्रश्नमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको कामो गभर्नरको जिम्मेवारी कसलाई दिएको छ? कसलाई? यो नेपाल राष्ट्र ब्याङ्कको कायम मुकायम गभर्नरको जिम्मेवारी कसलाई दिइयो भनेर रहेको छ। वरिष्ठ डेपुटी गभर्नर नीलम ढुङ्गाना तिमिल्सिनालाई दिएको छ। विक्रम सम्वत 81 चैत्र 25मा राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले विक्रम सम्वत 2081 चैत 22 गतेदेखि नै बिदा लिइसकेको हुनाले चाहिँ उहाँलाई दिएको हो। दशौं नम्बरमा रहेको छ, लेखा व्यवसायीहरूको चौथो राष्ट्रिय सम्मेलनका लागि तय गरिएको मिति कुन हो? विक्रम सम्वत 2081 चैत 26 र 27 गते। सम्मेलनको नारा कर र सार्वजनिक वित्तीय व्यवस्थापनको आधुनिकीकरण मार्फत अर्थतन्त्रको रूपान्तरण रहेको छ। सम्मेलनमा राष्ट्रिय अन्तर्राष्ट्रिय गरी करिब 1000 जनाको सहभागिता रहेको रहनेछ। 11औं प्रश्न रहेको छ, युरोपियन आउटडोर कन्जर्भेसन एसोसिएसन नामक संस्थाले प्रकाशन गरेको सूचीमा उत्कृष्ट 6मा पर्न सफल नेपाली परियोजना कुन हो? नेपाली वन कुकुर संरक्षण परियोजना हो। सन् 2025मा यो भएको सूची हो। यो लोपोन्मुख वन कुकुर विश्वमै दुर्लभ मानिन्छ। यसको संख्या 949देखि 2215को बीचमा रहेको अनुमान गरिएको छ। नेपालमा यो प्रजाति कुनै समय अन्नपूर्ण संरक्षित क्षेत्रमा हराएको मानिन्थ्यो। पछिल्लो केही वर्षमा गरिएको अध्ययनले सो प्रजाति पुनः देखा परेको बताइएको छ। मादी गाउँपालिका कास्कीको क्षेत्रमा समेटिएको सो प्रजाति पुनः हराउन सक्ने अवस्थाप्रति संरक्षणकर्मी चिन्तित छन्। 12औं प्रश्न रहेको छ, नेपाल र थाइल्यान्ड बीच सरकारी र गैर सरकारी क्षेत्रका 8 सम्झौता पत्रमा कहिले हस्ताक्षर भएको हो भनेर रहेको छ। सन् 2025 अप्रिल 2 गते बिमस्टेकको छैठौं शिखर सम्मेलनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र थाइल्यान्डका समकक्षी पेटोङटाङ सिनावात्राको उपस्थितिमा दुई देशका सरकारी र गैर सरकारी पक्षबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। नेपाल र थाइल्यान्डबीच आर्थिक सहकार्य, पर्यटन, उड्डयन, व्यापार प्रवर्धन, लगानी विस्तार, कृषि उन्नयन, शिक्षा र स्वास्थ्य क्षेत्रको सुदृढीकरण सम्बन्धी विषयमा 8वटा सम्झौता भएका हुन्। 13औं प्रश्नमा रहेको छ, लुम्बिनीमा अन्तर्राष्ट्रिय उपकुलपति सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2081 चैत्र 20 देखि 21 गतेसम्म लुम्बिनी बौद्ध विश्वविद्यालयको आयोजना, विश्वविद्यालय अनुदान आयोगको सहयोग र ग्लोबल युनिभर्सिटी नेटवर्कको सहकार्यमा अन्तर्राष्ट्रिय उपकुलपति सम्मेलन र न्युज पूर्व पश्चिम उत्तर दक्षिण सम्मेलन सम्पन्न भएको हो। उद्घाटन प्राडाक्टर शिवराज अधिकारी, उपाध्यक्ष रायोयाले गर्नुभएको हो। 14औं प्रश्नमा रहेको छ, जापानले भविष्यमा आउन सक्ने सङ्कट संक्रामक रोगबाट बच्ने तयारीका लागि नयाँ अनुसन्धान संस्थाको स्थापना गरेको हो, कहिले गरेको हो भनेर रहेको छ। सन् 2025 अप्रिल 1 गते। जापान स्वास्थ्य सुरक्षा संस्था जेआइएचएस नामक सो संस्थाले अप्रिल 1 देखि काम सुरुवात गरेको छ। संस्थाका कार्यहरू संक्रामक रोगको सूचना सङ्कलन गरेर तिनको जोखिम मूल्याङ्कन गर्ने, संक्रमणको जोखिमको स्तरबारे संस्कारलाई सूचित गराउने, महामारीको स्थिति आएमा सरकारसँग मिलेर औषधि तथा खोपको विकास गर्ने र उपचारका लागि मार्गनिर्देश तयार गर्ने रहेको छ। 15औं प्रश्नमा रहेको छ, म्यानमारमा 3,500 भन्दा बढी मानिसको ज्यान जाने गरी विनाशकारी भूकम्प कहिले गयो? सन् 2025 मार्च 28, 7.9 म्याग्निच्युडको गएको थियो। देशभर भवन र पूर्वाधारका क्षति भएको पुर्याएको उक्त भूकम्पमा परी 4,500 जना घाइते तथा 220 जना बेपत्ता भएको जनाइएको छ। सो भूकम्पले 30 लाख भन्दा बढी मानिस प्रभावित भएको हुन सक्ने संयुक्त राष्ट्र सङ्घले अनुमान गरेको छ। 16औं प्रश्नमा रहेको छ, युद्धविराम सम्झौता भएको करिब 2 महिनापछि इजरायलले गाजामा पुनः आक्रमणको सुरुवात कहिले गरेको हो भनेर रहेको छ। सन् 2025 मार्च 18मा गरेको हो। 17औं प्रश्नमा रहेको छ, हेमराज पहाडी स्मृति पुरस्कार 2080बाट सम्मानित हुने स्रष्टा को हुन्? साहित्यकार सरुभक्त। विक्रमसम्म 2081 चैतमा सरुभक्त नगद 1 लाख ताम्रपत्र सहित सम्मानित भएका छन्। 5 दशकदेखि नेपाली साहित्यमा क्रियाशील सरुभक्तका 4 दर्जनभन्दा बढी कृति प्रकाशित छन्। 18औं प्रश्न रहेको छ, लेखक एवं वरिष्ठ पत्रकार भैरव रिसालको निधन कहिले भएको हो भनेर रहेको छ। विक्रमसम्म 2081 चैत 24 गते भएको हो, 97 वर्षको उमेरमा। जन्म विक्रमसम्म 1985 साउन 29 गुन्डु भक्तपुरमा भएको हो। बुवा आमा गोवर्धन गणेश कुमारी रिसाल आबद्धता राष्ट्रिय रासस राष्ट्रिय तथ्याङ्क कार्यालयमा सेवा गर्नुका साथै राष्ट्रिय सेवा कार्यालयबाट अवकाशपछि वातावरण पत्रकारिता र रेडियो सगरमाथामा आबद्ध रिसाल लामो समयसम्म पत्रकारितामा सक्रिय रहँदै आउनुभएको थियो। प्रमुख कृतिहरू रहेका छन् उहाँका साधुलाई सुली, लोग्ने स्वास्नी, केही मित्रका चिठी, भैरव दाई लगायतका कृति प्रकाशित भएका छन्। उहाँको श्रीमती सुशीला रिसाल, 2 छोरा 2 छोरी हुनुहुन्छ। 19औं प्रश्न अन्तिम प्रश्न रहेको छ, अन्तर्व्यवस्थापिका सङ्घ आइपियु को दिगो विकास स्थायी समितिमा एसिया प्रशान्त क्षेत्रबाट निर्वाचित हुन सफल व्यक्तित्व को हुन्? डाक्टर अञ्जना शाक्य, राष्ट्रिय सभा सदस्य। सन् 2025 अन्तर्व्यवस्थापिका सङ्घको 150औं वार्षिक सभा तथा असंलग्न आन्दोलन संसदीय सञ्जालको चौथो शिखर सम्मेलनका क्रममा उहाँ निर्वाचित हुनुभएको हो। सो सम्मेलन उज्बेकिस्तानको राजधानी तासकेन्टमा सम्पन्न भएको हो। नेपालले पहिलो पटक यो मञ्चमा आफ्नो उपस्थिति जनाएको हो र यसको सङ्कलनकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला।